सोल्टिना के हो, हामी माग्न आयो भनेर लजाएर जुरुक्क उठेर हिँड्यो त धारातिर, कि म मन परेन?
खै पहिलोचोटि देखेको मान्छे यो गाउँमा नयाँ हुनुहुन्छ। अब झ्याप्पै माग्न आउँदाखेरि त केही भन्न सकेन म त, त्यसैले यता धारातिर आएको।
ए त्यस्तो पो हो, त्यस्तो केही मान्नु पर्दैन। अब पहिलो पहिलो त्यस्तै हुन्छन्, अब सबैको त्यही त हो नि। अब पहिलो भेटमा त अब को चाहिँ झ्याम्मेर बोल्न सकिन्छ र, अब पछि पछि भइसकेपछि त बोल्न सकिहाल्छ नि।
तैपनि हजुरको बारेमा केही थाहा छैन मलाई। अब नयाँ मान्छेलाई कसरी हुन्छ भन्न सक्ने त?
हेत्तेरिका,
तपाईँ सही हो कि गलत मान्छे हो थाहा त पाउन पर्यो नि।
थाहा त अनि आमाहरूलाई सबैलाई थाहा छ त, आमा बाउ सबैलाई थाहा छ म कस्तो छु के छु भन्ने कुरो त म आमाहरूलाई सबैलाई थाहा छ त। तिम्रो बानी व्यवहार पनि मलाई सबै थाहा छ, मलाई सबै कुरो भनिसक्नु भएको छ उता आमा बाउले।
तर तपाईँको बारेमा मलाई भनेकै छैन नि।
अब नभने पनि अब थाहा पाइहाल्छ नि। अब हाम्रो केही दिनमा बिहे हुँदैछ,
खै तपाईँले त बिहेसम्म सोचिसक्नु भएको छ, मैले त अहिले बिहे नगर्ने सोच गरेको। अब तैपनि बुवा आमाले दिइसकेपछि के गर्नु त, गर्नै पर्यो।
गर्नु त परिहाल्यो नि। आखिर तिमी मेरो मामुको छोरी। अब उहिलेको जमानामा त अब धानेर लाने चलन थियो, तर म त्यस्तो गर्दिनँ। अब बिहे गरिसकेपछि हामी उतै जापानतिर जाउँला, म पनि जापानमै काम गर्छु, जब उतै छ मेरो। अनि हाम्रो लाइफ राम्ररी सेटल गर्नुपर्छ, केही चिन्ता गर्नु पर्दैन तिमीले।
यही कुरा त डर छ त। तपाईँ जापानमा जाने मान्छे, जापानमा बस्ने मान्छे, म यो गाउँघरमा मेलापात पाखा पोखेर गरेको मान्छे, तपाईँको रहनसहनहरू संस्कृतिहरू मैले जान्दैन। मामा छोरी हो भनेर माग्न त आइहाल्नुभयो, बुवा आमाले पनि दिने निर्णय गरिसक्नुभएछ। तपाईँ जापानमा बसिरहेको मान्छे, जापानमा त राम्रा राम्रा केटी हुन्छन् होला, हल्का हल्का हुन्छन् होला, छोटा छोटा कपडा लाएर हिँड्छन् होला, त्यहीँको संस्कृतिमा रमाउने मान्छे तपाईँ। हामी त गुन्यो चोली लायो, मेलापात गऱ्यो, घाँस दाउरा गऱ्यो, दिनभरि मेलापातमा काम गरेपछि बेलुका आयो, खाना खायो, आराम गऱ्यो, यसरी नै जिन्दगी गुजारा भइरहेको मान्छे। मैले हेला पो पाउँछु कि जापानमा गएर?
हेत्रिका लाठी, तिमीले कहाँबाट हेला पाउँछ त अनि? पाउनु त त्यहाँ अब जापानमा त अब राम्रो राम्रो केटीहरू पाउँछन्, तर मलाई अब त्यो राम्रो राम्रो भन्दा नि त्यो छोटो कपडा लाउने केटी भन्दा नि मलाई गाउँघरको एउटा सोझी यस्तै गुनिया चोली लगाएको सिम्पल केटी नै मनपर्छ। त्यसै कारणले मैले तिमीलाई बिहे गर्न आएको म। अब त्यहाँ गइसकेपछि हाम्रो सिरियल सबै ऊ हुन्छ, तिमी पनि त्यही रहनसहनमा भुल्छौ, अनि त्यसपछि सबै ठिक भइहाल्छ नि। के थाहा भोलि मैले जापान लागिसकेपछि तिमी पनि त्यहीको केटीहरू जस्तै रहनसहनमा त्यही फेसनमा भुल्छौ कि। म त नेपाली मान्छे, नेपाली केटी नै मनपर्छ, त्यसैले म तिमीलाई माग्न आएको सोल्टिनो।
ठिकै छ, म तपाईँसँग बिहे गर्न राजी भएँ, तर भोलि गएर मलाई चाहिँ दुःख नदिनु है।
ल किन दुःख दिन्छु र मैले? अब मैले जे खान्छु त्यही दिन्छु, जे लाउँछ त्यही दिन्छु। अब त्यहाँ त अब राम्रो राम्रो गाडीहरू हुन्छन्, त्यही गाडीमा घुमाउनुला। अनि लाइफ के नै छ र? अब यहाँ जस्तो घाँस सोतर गर्नुपर्ने, गोबर सोर्नुपर्ने छैन त्यहाँ।
मलाई त चिल्लो बाटोमा चिल्लो कारमा चढ्ने रहर छैन। मलाई बस मेरो जीवनसाथीले मेरो हरेक दुःख सुखमा साथ दियोस्, जिन्दगी बिताओस्, म प्रति कुनै घात नगरोस्, यही भए पुग्छ।
अनि म तिमीलाई घात गर्छु जस्तो लाग्छ त? घात गर्ने भए किन बिहे गर्थ्यौ र? उतैतिर राम्रो राम्रो केटीहरू पाउँथे, उतैका केटीहरूसँग बिहे गर्थे। मलाई तिमी नै मनपर्छ। यो गाउँ सहर यति हाम्रो यो नेपाल यति रमाइलो ठाउँ छ कि हेर घाँस दाउरा गर्ने ठाउँ, त्यही भएर नि मलाई नेपाली केटी नै मनपर्छ। त्यसैले म तिमीलाई माग्न आएको मान्छे।
ठिकै छ नि त, आजदेखि म हजुरकै भएँ, हजुरकै भर परेँ। जाऊ हिँड्नुहोस्।